नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि आइसकेको छु म दिपेश सुनवार। अहिले चाहिँ म छु यो हेटौडानिर र राप्तीको पुलनिर जाँदैछौँ। एकदम रमाइलो छ, अलिक गर्मी छ। जस धेरैचोटि यो बाटो हिँडे पनि यो चाहिँ फर्स्टचोटि नै हो घुम्ने मौका पाएको, त्यसैले घुम्नलाई हामी जाँदैछौँ। तपाईँहरू पनि यो दृश्यहरू हेरेर मनोरञ्जन लिनुहोला। यो चाहिँ ठ्याक्कै हेटौडाको बुद्ध चोक यस्तो छ। यो चोक पुरै जाम भयो। अहिले चाहिँ म ठ्याक्कै छु यो राप्तीको पुल छेउमा साथीहरू। यस्तो छ यहाँ मन्दिर छ साइडमा र पुल। साथीहरू म चाहिँ अहिले छु ठ्याक्कै राप्ती खोलामा। यो ठुलो बगिरहेछ। यो चाहिँ बर्खामा चाहिँ पुरै यो देखिरहेको ठाउँ पुरै भरिन्छ। अहिले चाहिँ यो हिउँदो भएर यो यति यति बगिरहेछ। म यो खोलामै छु, हेर्नु एकदम सफा पानी छ, एकदम नेचुरल, एकदम रमाइलो भइरहेछ। यहाँ कस्तो बगिरहेछ खोला। र अहिले चाहिँ हामी छौँ त्यो राप्तीको पुलमा। पुरा हल्लिँदो रहेछ यो पुल, पुरै भुइँचालो आएको जस्तै। त्यस एउटा नौलो अनुभव। काठमाडौँभन्दा धेरै नै गर्मी महसुस गरेँ यतातिर, एकदम गर्मी रहेछ। काठमाडौँबाट झन्डै 4-5 घन्टाको यात्रापछि हामी बिहान 7 बजे हिँडेको मान्छे ठ्याक्कै दिउँसो 11:30 बजे आइपुग्यौँ हेटौडा। र हेटौडा एकदम सुन्दर सहर र अहिले प्रदेश नम्बर 3 को राजधानी। एकदमै रमाइलो अनुभव भयो, खुसी लाग्यो यो ठाउँमा आउनु पाउँदाखेरि। र यहाँका रमाइला वातावरण, हरियालीहरू पनि एकदम देखियो, वन जङ्गल। र आजको यात्रामा चाहिँ म मात्र होइन, मेरो बहिनी पनि सँगै छ, उहाँसँग पनि केही कुराकानी गरौँ। हेलो, कस्तो लाग्दैछ त अनि यो हेटौडाको घुमघाम?
हेलो, रमाइलो, गर्मी गर्मी, हट हट,
रमाइलो। अनि अनुभव अलिकति उ गरौँ न,
एकदम रमाइलो। नयाँ ठाउँ फर्स्टचोटि आएको, फर्स्टचोटि घुमेको, काठमाडौँभन्दा राम्रो छ।
काठमाडौँभन्दा राम्रो छ के कुराले?
धुलो धुवा छैन, फोहोर पनि त्यति जस्तो लागेन।
ए अरू चाहिँ केही
ठुल्ठुलो गाडी, ठुल्ठुलो खोला।
ठुल्ठुलो गाडी खोला।
अहिले हामी राप्ती खोलामा छौँ। म झऱ्यो भने
अब चाहिँ हामी बस पार्कतिर जाँदैछौँ र आजको यात्रा एकदमै रमाइलो भयो। बिहानदेखिको यात्रा अहिले दिउँसो आएर यहाँ 12-1 बजे पुग्यौँ। त्यही पनि एकदम रमाइलो भइरहेछ। अब फर्किने बेला पनि भइसक्यो। एकदम छोटो यात्रा हो, अब लामो यात्रा अझ यहीँ बस्न चाहिँ अलिक मिल्दैन। हामी विशेष कामले आएको हौँ र यही अवसरलाई सदुपयोग गर्दै केही भिडियो कहीँ घुमिहालौँ भनेर पनि तपाईँहरूलाई चाहिँ भिडियो देखाउनलाई, भिडियो बनाउनलाई नै हामीले यति दुःख गरेका हौँ। र तपाईँहरूलाई मनपर्छ होला, मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला।
भयो चिसो किन्नु।
अहिले चाहिँ हामी यहाँ यो हेटौडाको बस पार्कनिर हो। अहिले चाहिँ हामी यो बस पार्कको बाटो हुँदै बुद्ध चोक आइपुगेका छौँ। फेरि हिँड्दै हिँड्दै घुम्दै यो चाहिँ रहेको छ हेटौडाको सस्तो बजार। त्यसपछि झन्डै 1-1.5 घन्टाको घुमघामपछि हामी फेरि काठमाडौँ फर्किने तर्खरमा लाग्यौँ। बिहान 7 बजे हिँडेका हामी झन्डै 4-5 बजेतिर गाडी चढेर हिँड्दाखेरि 7-8 बजे काठमाडौँ पुग्यौँ र एकदम रमाइलो अनुभव हेटौडाको। एकदम गर्मी थियो, काठमाडौँमा जति जाडो थियो त्यति जाडो त्यता थिएन। र यो हाइवेको कुरा गर्नु पर्दाखेरि चाहिँ यो काठमाडौँ टु हेटौडा हाइवे चाहिँ नेपालको पहिलो हाइवे भन्ने बुझे, जुन राणाहरूले गाडी बोकेर ल्याएको बाटो पनि यही भन्ने मैले जानकारी पाएँ। र यहाँ रहेको बाटैबाट भए पनि हामीले चिसापानी गढीको पनि अलिकति भ्यू देख्न पायौँ। चिसापानी गढी? ए यो रहेछ है चिसापानी गढी। जस आजको घुमघाम एकदमै रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्नु भएको छैन भने। र आजको लागि यो भिडियो यति नै। हस् त, नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला।